Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
नमस्ते दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ नेप्लिज टिभीमा। आज हामीले नेपालमा खेलाडीको स्वास्थ्यका विषयमा कुराकानी गर्छौँ। नेपाली खेलाडीले खानुपर्ने डाइटहरू नियमित रूपमा पाइरहेका छन् कि छैनन् र अहिले उनीहरूले फिटनेसमा कतिको ध्यान दिइरहेका छन् त, यस विषयमा कुराकानी गर्छौँ। नेपाली खेलाडीहरू यति बेला डाइटमा त्यति धेरै ध्यान दिँदैनन् भन्ने बेला बेलामा चर्चा हुने गर्छ। क्रिकेट टिमसँग एकजना फिजियो जोडिनु भएको छ। उहाँले भारतमा बलिउड स्टारहरूसँग पनि काम गरिसकेको अनुभव सँगाल्नु भएको छ। उहाँ कसरी नेपाली क्रिकेटसँग आबद्ध हुनुभयो र उहाँका योजनाहरू के के छन्, यस विषयमा कुराकानी गर्न आज हामीसँग डाक्टर पुरन तिरुवा हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई नेप्लिज टिभीमा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै आरामै।
तपाईँको फिजियो यात्रा चाहिँ कसरी सुरु भयो, तपाईँको जर्नी आफ्नो?
म यता हाम्रो पश्चिमतिर त्यो मसुरिया एक गाविस छ, त्यहाँ मेरो घर हो। अनि त्यसपछि मेरो रिलेटिभहरू त्यहाँ मुम्बईमा बस्नुहुन्छ, मेरो मामाको फ्यामिली। सो अनि त्यही मलाई सजेस्ट गर्नुभयो एउटा डक्टरले कि फिजियोको लागि, कि फिजियोथेरापीमा एकदम स्कोप छ भनेर है। अनि त्यहाँपछि मैले प्लान गरेँ अनि कि ल यो गर्नुपर्छ, नेपालमा त त्यति बेला थिएन यता। अनि त्यहाँपछि म उता गएको फिजियोथेरापीको लागि।
धनगढीदेखि मुम्बईसम्मको यात्रालाई चाहिँ फर्केर हेर्दा के पाउनुहुन्छ?
त्यो धनगढीदेखि मुम्बईसम्मको यात्रामा त अब धेरै डिफ्रेन्स छ है। अब भन्दाखेरि हामी त्यो हजुरलाई थाहै छ, अन्त धनगढी अब कति आजभन्दा 12-15 साल पहिले कति ब्याकवर्ड थियो होइन। अनि अब मुम्बई हामीहरू एकदम भन्दाखेरि यस्तो हाइली वेल एजुकेटेड फ्यामिलीबाट त बिलोङ गर्दैनौँ। सो धेरै डिफिकल्टीहरू थियो, धेरै डिफिकल्ट थियो कि नयाँ ठाउँ, नयाँ ल्याङ्ग्वेज, एभ्रिथिङ सब फास्ट फरवर्ड सिटी छ, सबै चिजमा एकदम डिफिकल्ट चाहिँ थियो। फेरि त्यही हो, मेहनत गर्दै गयौँ, आफ्नो टार्गेटलाई एउटा टार्गेट राख्यौँ आफ्नो एउटा एमको, अनि सजिलो हुँदै गयो, काम गर्दै गयौँ।
मुम्बई भनेको त एउटा सपनाको सहर पनि हो, बलिउड त्यहीँ छ। के रहेछ त्यहाँ? कर्मथलो बनाउँदा चाहिँ कतिको सजिलो गाह्रो?
हो, मुम्बई भनेको अब सपनाको नगरी भन्छ होइन, तर त्यहाँ त्यति गाह्रो चाहिँ छैन। त्यहाँ स्टेबल हुन या त्यहाँ सक्सेस हुनलाई त्यति गाह्रो चाहिँ छैन। मान्छेले मेहनत गरेपछि जुन ठाउँमा गएर नि सक्सेस हुन सक्छ। स्पेसली मुम्बई अझ झन् सजिलो छ, एकदमै सजिलो छ त्यहाँ होइन। तर त्यही हो कि मेहनत चाहिँ गर्नु पर्यो मान्छेले। अब मेहनत नगरे त कतै पनि सक्सेस भन्ने चिज भेटाउँदैन है। तर मेहनत गरेपछि चाहिँ सक्सेस भर्न धेरै सजिलो छ त्यहाँ।
यो बलिउडमा काम गर्ने मौका चाहिँ कसरी पाउनुभयो तपाईँले?
त्यो भनेपछि मैले त्यो 2016मा प्रो कबड्डी लिग, हाम्रो त्यहाँ प्रो कबड्डी लिग थियो, त त्यहाँ म एउटा बेङ्गाल वरियर टिमको फिजियो थिएँ। सो त्यति बेला फेरि हामीहरूको थुप्रै त्यो सेलिब्रिटीहरूको पनि टिम छ होइन। सो त्यहाँबाट कनेक्टेड भएर यताउता लिङ्क जोडिएर फेरि त्यो मुभीहरूको लागि बलिउडमा त त्यसरी चान्स पाएको। उनीहरूलाई काम राम्रो लाग्यो अनि तब अगाडि मलाई प्रमोट गरेको तिनीहरूले।
प्रो कबड्डी लिगमा चाहिँ के काम गर्नुभएको थियो?
म त्यो हाम्रो बेङ्गाल वरियर टिमको फिजियोथेरापीको रूपमा नै एपोइन्ट थिएँ, स्पोर्ट्स फिजियोथेरापीको रूपमा। सो हामीहरू त्यो प्लेयरहरू इन्जर्ड हुन्छ खेल्दा होइन, अनि त्यसको ट्रिटमेन्टलाई सब म्यानेजिङ, स्पोर्ट्स म्यानेजमा जुन डक्टरले गर्नुपर्ने त्यो रोल हुन्छ हामीहरूको त्यहाँ, त्यसको लागि म त्यहाँ एपोइन्ट थिएँ।
स्पोर्ट्स कस्तो लाग्छ तपाईँलाई?
स्पोर्ट्स अभियसली धेरै राम्रो लाग्छ, म त्यसैले आज स्पोर्ट्स डक्टर नै छु।
यो तपाईँले भारतमा रहेर काम गर्दाखेरि सुपरस्टारहरूसँग पनि काम गर्नुभयो, सलमान खानसँग काम गर्नुभयो, अमिर खानसँग काम गर्नुभयो, तिनी त्यहाँको अनुभव अलिकति बताइदिनुहोस् न, त्यसपछि म खेलकुदमा आउँछु।
त्यहाँको भनेपछि अब अर्डिनेरी हाम्रो अब सेलिब्रिटी त हाम्रो एथलेटिक्सहरू पनि हो, स्पोर्ट्समा पनि सेलिब्रिटी हो। अब उनीहरूको चाहिँ अलगै एउटा अलगै जोन छ कि तिनीहरूको त्यो बलिउड सेलिब्रिटिजहरूको जुन छ तिनीहरूको एउटा अलगै जोन छ। त्यहाँ काम गर्नु चाहिँ धेरै कम्फर्ट फिल हुन्छ।
नो डाउट दुइटैतिर स्पोर्ट्समा पनि कम्फोर्टेबल हुन्छ, बलिउडमा पनि कम्फोर्टेबल हुन्छ। त्यही भनेपछि त्यहाँ तिनीहरूसितको जुन काम गर्ने कम्फोर्टेबल चाहिँ हुन्छ होइन। जस्तो अब नदेखेसम्म यस्तो लाग्छ कि I think होइन उसको नेचर कस्तो छ, बलिउड स्टारहरू हो होइन। अनि थुप्रै चिज जबसम्म हामी कनेक्ट भए हुँदैन तबसम्म मात्र यस्तो फिल हुने, तर त्यहाँभित्र गएपछि एकदमै कम्फोर्टेबल हुन्छ तिनीहरू है, एकदम कम्फोर्टेबल हुन्छ, राम्रोसित रिस्पेक्ट गर्छ होइन, काम गर्न सजिलै छ त्यहाँ।
तिनीहरूसँग काम गर्दाखेरि तपाईँले भोगेको अप्ठ्यारो के?
अप्ठ्यारो भनेपछि अप्ठ्यारो त त्यसो अब हामीहरू भन्नै सक्दैनौँ। त्यही नै अब त्यहाँको जुन सेड्युल हुन्छ नि, सुटको सेड्युल हुन्छ, त्यो चाहिँ धेरै ह्याट्रिक हुन्छ। त्यो मतलब कहिले 24 आवरको पनि सेड्युल हुन्छ है। अब तबसम्म त्यो स्टारहरू सुट गरेर आएको छ, अब हामीहरूले पनि त्यही नै बस्नुपर्छ होइन। अनि अप्ठ्यारो भनेपछि त्यही मात्र एउटा एकदम लामो सेड्युल हुन्छ तिनीहरूको टाइमिङ।
के सुपरस्टारहरूको फिजियो टिममा चाहिँ कतिजनासम्म हुन्छन्?
You mean डक्टरहरू के?
हजुर,
ए त्योमा 2-3 जनाहरू हुन्छ होइन मेडिकल टिमहरूमा। हाम्रो एउटा फिजियोथेरापिस्ट भइहाल्यो, अनि एउटा जेनरल प्र्याक्टिसर डक्टर हुन्छ, अनि एउटा कार्डियक हुन्छ है त्यहाँ, अनि त्यही 3-4 जनाको टिम हुन्छ हामीहरू।
बलिउडमा काम गर्दाखेरि तपाईँले चाहिँ अहिले पनि एकदमै आनन्द मान्ने काम भनेको राम्रो मोमेन्ट चाहिँ कुनलाई लिनुहुन्छ, कति बेलाको समूहलाई लिनुहुन्छ?
राम्रो मोमेन्ट त्यहाँ काम गरेको भनेपछि म त्यो भारत मुभीको लागि थिएँ त्यहाँ अपोइन्ट सलमान खानसँगको। सो सलमान खानसँग उसलाई ट्रिटमेन्ट गर्दा चाहिँ सलमान खानलाई त्यति बेला चाहिँ रमाइलो मोमेन्टहरू थिए। सो धेरै फ्रेङ्क थियो, अनि अलि नेपाली भनेपछि अलि सलमानले अलिकता ऊ पनि मतलब एकदम माया नि गर्छ होइन। सो धेरै राम्रो मोमेन्टहरू थिए त्यति बेला चाहिँ।
एकजना नेपालीलाई त्यहाँ गएर आफ्नो करियर बनाउनको लागि चाहिँ कतिको चुनौती देख्छ?
चुनौती त्यही मैले अघि पनि भनेको थिएँ, चुनौती त छ सर थुप्रै, त्यतै होइन कतै पनि सानोभन्दा सानो काम गर्न नै चुनौती छ, तर त्यहाँलाई अलिकता बढी नै छ कम्पेयर टु अदर ठाउँमा। तर मेहनत गरेपछि त्यही हो, हजुरलाई केही पनि अप्ठ्यारो हुँदैन है।
उनीहरूको चाहिँ नेपालप्रतिको धारणा चाहिँ के पाउनुभयो? तपाईँ त नेपालबाट गएको मान्छे होइन, त्यसपछि गएर तपाईँहरूलाई गर्ने ट्रिट कस्तो हुँदो रहेछ, नेपालीलाई हेर्ने दृष्टिकोण चाहिँ के पाउनुभयो?
होइन, उनीहरूको धेरै राम्रो छ होइन, त्यो लेभलमा गएर उनीहरूले त्यस्तो गर्न सक्दैन है, स्पेसली त्यो ठुलो जुन स्टारहरू हुन्छ त्यसले। तर उनीहरूको धेरै राम्रो धारणा हुन्छ, रिस्पेक्ट गर्छ नेपाली भनेर पनि होइन, एकदम राम्रोसित। I think मलाई त लाग्यो कि अरू त्यो अरू उसको आफ्नो ठाउँको भन्दा हामीहरूलाई चाहिँ धेरै रिस्पेक्ट गरेर जस्तो मलाई लागेको थियो, होइन इनफ्याक्ट गरिरहेको थिएँ, रिस्पेक्ट चाहिँ गरिरहेको थिएँ।
हामीले त्यो तपाईँसँग कुराकानी गर्नुभन्दा पहिला ओपनिङ गर्दा क्रिकेटको कुरा गर्छौँ भन्यौँ, तर दर्शकहरू अहिले झुक्किराख्नु भएको होला, किनभने हामी बलिउडका कुरा गरिरहेछौँ, सलमान खानका कुरा गरिरहेछौँ, अमिर खानका कुराहरू गरिरहेछौँ। तर आदरणीय दर्शकहरू, हामी जानकारी गराउन चाहन्छौँ, उहाँ चाहिँ अहिले नेपाली क्रिकेटको विषयमा पनि जानकार हुनुहुन्छ र उहाँ नेपाली क्रिकेटसँग फिजियोको रूपमा जोडिनु भएको छ। तपाईँ कसरी जोडिनु भयो नेपाली क्रिकेटसँग?
नेपाली क्रिकेटसँग भन्दाखेरि म अब त्यही मुम्बईमै त्यहीँ आफ्नो काम गर्छु है as a sports physio. So यताबाट नेपालमा अब हाम्रो पहिले चाहिँ प्रपर स्पोर्ट्स डक्टरहरू थिएन होइन, सो बाहिरबाट नै बोलाउने गर्छन् यिनीहरू टिमको लागि होइन, जगत टमाटा। सो उहाँले कोच हुनुहुन्छ उहाँ, त उहाँले मलाई भन्नुभयो कि यस्तो यस्तो नेपाली टिमलाई छ, आउनु पऱ्यो भनेर। अनि फेरि त्यसरी म कनेक्ट भएको, फेरि आफ्नै देशको लागि अब काम गर्न मेरो नि इच्छा थियो होइन। सो अनि त्यसरी म फेरि यता नेपाल क्रिकेट टिमलाई मैले
अहिले तपाईँ नेपाली क्रिकेट टिमसँग जोडिनु भएको कि तपाईँ एभरेस्ट प्रिमियर लिगका लागि आउनु भएको?
अहिले यो पटक चाहिँ म त्यो एभरेस्ट प्रिमियर लिगको लागि आयो, त्यो हाम्रो टिम भैरवा ग्ल्याडिएटरको लागि, त्यसको लागि आएको थिएँ।
के गर्नुपर्छ त्यो टिम?
फेरि लास्ट इयर पनि म भैरवा टिमको नै फिजियो थिएँ। अनि त्यहाँ अनि यो 19लाई पनि भर्खरै मैले लास्ट 3 मन्थ ब्याक 19को लागि नि म फिजियो थिएँ हामीहरूको। अनि उसरी म कन्टिन्यू नेपालसित त जोडेकै छु, काम गरिरहेको छु टिमको लागि। अनि अहिले पनि त्यही सेम त्यही रोल हो हामीहरूको टिमको लागि, बेस्ट जो मेडिकल पार्ट हामीहरूले कसरी गर्ने हो। प्लेयरहरू इन्जर्ड हुन्छ होइन, खेल्दा इन्जर्ड हुन्छ, कोही पुरानो चोट लागेको हुन्छ, सब हामीले त्यसलाई कभर गर्ने हो, उनीहरूलाई खेल्न सक्ने बनाउने हो, त्यो हामीहरूको रोल हो।
तपाईँ अहिलेसम्म प्रपर रूपमा नेसनल टिमसँग आबद्ध भइसक्नु भएको छैन।
प्रपर भन्दाखेरि मैले दुई तिनवटा मैले टुर गरेको होइन, प्रपर 3 पटक मैले नेपाल क्रिकेट टिमलाई काम गरेको, 3 पटक गरिसकेको मैले, अनि 19को लागि पनि काम गरिसकेको भन्दाखेरि प्रपर नै हो।
अहिले कस्तो पाउनुभयो नेपाली टिम तपाईँले काम गर्दा?
एकदमै राम्रो पाएँ मैले है, एकदमै राम्रो पाएँ। सब डिसिप्लिनहरू सब जति पनि हुन्छ नि एउटा स्पोर्ट्स एथलेटिक्सहरूमा हुनुपर्ने स्पोर्ट्स पर्सनमा हुने सबै क्वालिटी छ, नो डाउट होइन। अब पहिलेको जस्तो चाहिँ छैन, अब धेरै होइन फरवर्ड भइसक्यो, सब एजुकेटेड छन् अनि सबैले बुझ्छ अब के हामी प्रपर कसरी के गर्ने भनेर। अदर मेडिकल पार्ट होस्, अदर उनीहरूको आफ्नो प्र्याक्टिसेसहरू होस्, जे पनि होस्, राम्रो, एकदम राम्रो छ।
कि खासमा चाहिँ खेलाडीका लागि फिजियो कतिको आवश्यक चिज हो?
होइन, यो हाम्रो जो खेलाडीलाई यो हाम्रो टिममा अहिले जुन फिजियोको जुन रोल छ यो भर्खरै चाहिँ आएको होइन, होइन पहिलेदेखि नै थियो, त त्यति हाइलाइट थिएन कि त्यो फिजियोको इम्पोर्टेन्सहरू होइन, त्यति चाहिँ अलि त्यो बाहिर चाहिँ मान्छेहरूलाई अवेरनेस थिएन। सो त्यो त पहिलेदेखि नै थियो, त्यो बिना फिजियोको बिना डक्टरको त उता पोसिबिलिटी हुँदैन, किनकि थुप्रै चिजहरू हुन्छ होइन, त्योमा हामीहरूको रोल भनेको धेरै माथिको नै हुन्छ, एकदम धेरै इम्पोर्टेन्स छ त्योमा। प्लेयरहरू इन्जर्ड हुन्छ है, त्यही भने उनीहरूको इन्जुरीदेखि लिएर उनीहरूको खाने डाइट प्लानदेखि लिएर होइन सबै, अनि कसले फिटनेसको कसरी गर्ने होइन, अब को इन्जर्ड छ त्यसलाई कसरी गराउने, अनि सब म्याचहरूको टाइममा है अनि कसरी हामीले उसलाई खेलाउने, इन्जुरी छ त चोट लागेको छ त हामीले टेपिङ, हामीसित टेपिङ अप्सन हुन्छ होइन, अनि उसले खेल्न सक्छ सक्दैन, सब हामीहरूको डिसिजन हामीहरूले त्यो दिनुपर्ने हुन्छ हामीहरूको माथिल्लो त्यो उसलाई।
यो फिजियोको कुरा गर्दा नेपाल र इन्डियाको चाहिँ स्तर कहाँनिर देख्नुहुन्छ? तपाईँले प्रो लिग कबड्डीमा पनि काम गरेको अनुभवले मैले सोधिराखेको यो।
हजुर हजुर। ए अनि त्यति खासै त्यो डिफ्रेन्स त केही पनि छैन होइन। अब
हामीले भन्दा इन्डियाले अलि बढी इम्पोर्टेन्स दिन्छ जस्तो लाग्छ मलाई।
होइन, इम्पोर्टेन्स त यता पनि धेरै दिन्छ, अलिकता त्यही हो कि उता सिस्टमेटिक छ कि फाइनेन्सियल उसले गर्दा होइन। अब हामीहरूको अलिक फाइनेन्सियल पार्टमा अब अलिकता पछाडि भएर होइन, त्यहाँ अलिकता डिफ्रेन्ट देखिन्छ। चाहिने जति जे पनि छ हामीलाई, जो हाम्रो टिमलाई हुनुपर्ने सफिसियन्ट न्युट्रिसनहरू भयो, डाइटहरू भयो होइन, त्यसको अलिकता कमी चाहिँ महसुस छ। तर धेरै चाहिँ डिफ्रेन्स अदर चिजहरू केही छैन। जति उहाँको प्लेयरहरू हुन्छ उनीहरूले जति मेहनत गर्छ त्योभन्दा धेरै मेहनत हामीहरूको प्लेयरहरूले पनि गरेर आउँछ। बट यति मात्र फरक हो कि जुन हामीलाई जति चाहिने जति हामीहरूको जुन ऊ छ है, त्यो चाहिँ अलिक फाइनेन्सियल उसले गर्दा चाहिँ कमी भयो जस्तो मलाई लाग्छ।
तपाईँ मुम्बई पुगिसक्नु भएको छ, नेपाली टिमसँग पनि आबद्ध हुँदै हुनुहुन्छ। मुम्बई र नेपाली टिम रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
म आफ्नै नै छु नेपाली।
नेपालमै आएर काम गर्नका लागि तपाईँ रेडी हुनुहुन्छ।
हजुर हजुर हजुर।
नेपाली टिमले ध्यान दिनुपर्ने कुराहरू के के देख्नुहुन्छ त अहिले नेपाली स्पोर्ट्समा तपाईँको नजरबाट, तपाईँ फिजियोको नजरबाट?
खासै त्यस्तो त मैले भने नि अघि पनि भनेको थिएँ, अब सब हाम्रो होइन अहिले लेभल माथि छ। अहिले हाम्रो स्पोर्ट्सको जुन छ नि लेभल, चाहे क्रिकेट हो चाहे फुटबल हो चाहे अदर स्पोर्ट्स हो होइन। सो खासै त्यसो त केही छैन, सबलाई आफ्नो पार्ट थाहा छ, मैले कसरी फिट रहने, मैले कसरी के गर्ने, कसरी मैले आफ्नो स्किलहरू बढाउने होइन, अनि कसरी मैले पर्फर्म गर्नु छ, लगभग सबै प्लेयरहरूलाई थाहा छ है। सो त्यति खासै केही उ त म देख्दिनँ कि उनीहरूलाई एडभाइस गर्नुपर्ने। त्यही पनि कुनै कुनै ठाउँमा यस्तो लाग्छ प्लेयरहरूले जस्तै सानो सानो इन्जुरी हुन्छ त्यसलाई एउटा नेग्लेक्ट गरेर आउँछ कि होइन it's okay, कि I can do it, कि यो केही होइन, नथिङ, it's nothing भनेर होइन उनीहरूले पुस गरेर आउँछ कुनै कुनैले है। अब त्यो चाहिँ अलिकता त्यहाँ विचार पुऱ्याउनु पर्ने जस्तो मलाई लाग्छ तिनीहरूले, कि सानो सानो त्यो इन्जुरीले गर्दा त्यो अगाडि अग्राभेट भइरहेको हुन्छ, बढिरहेको हुन्छ, त्यसैले उनीहरूलाई पछि गएर प्रब्लम हुन्छ।
सो अदर चिजहरू त राम्रो छ, खाने डाइटहरू सबै वर्कआउट गरेर आउँछ, अफ डेमा जिम सेसन गरेर आउँछ, रनिङ गरेर आउँछ, अहिले त धेरै राम्रो छ।
यो फिजियोकै कुराहरू अलिकति भनेको नमान्दाखेरि, सानो सानो कुरामा नेग्लिजेन्स गर्दाखेरि राम्रा राम्रा खेलाडीहरूको करियर त सकिन्छ नि फेरि।
हो, तर अहिले त्यस्तो छैन, यता सबले फलो गर्छ प्रपर, जो डक्टरले भन्यो भन्दा सब प्रपर फलो गर्छ होइन। के हो कसो अहिले सानो चिज भए पनि कन्सल्ट गर्छ, थुप्रै हाम्रो प्लेयरहरू छन् नेपाली होइन, सबले कन्ट्याक्ट गर्छ तुरन्तै डक्टरलाई, सानो चिज भयो भने उनीहरूले अहिले राम्रोसित राम्रोसित आफ्नो ध्यान दिएर आउँछ। तर जुन कुनै कुनै हाम्रो जस्तै जुनियरहरू भयो होइन, जसलाई थाहा हुँदैन, उनीहरूले चाहिँ त्यस्तो पुस गरेर आउँछ कि इन्जुरी भयो त होइन, के होइन म उ गर्छु भनेर।
त्यसपछि गएर अलिक फ्रेन्चाइज टिम भैरवासँग आबद्ध हुनुहुन्छ। अब इपिएल कहिले हुन्छ थाहा छैन, तपाईँको बसाइ कहिलेसम्म?
म अब त्यही एक दुई दिन छु यता, एक दुई दिनपछि म फेरि मुम्बई आफ्नो उता काममै रिटर्न हुन्छु।
उताको सेड्युल व्यस्त हो,
उता चाहिँ अलिकता व्यस्त नै हुन्छ सेड्युलहरू।
कसरी म्यानेज गर्नुहुन्छ? अब इपिएल भयो भने त आउनुहुन्छ होला।
आइपिएल भए त डेफिनेटली आउँछु। हामीहरूको टिम हुन्छ उता है, हामीहरूको डक्टरहरूको टिम छ, फिजियोहरूको टिम छ। सो एक बाहिर गएपछि अर्कोले कभर गर्ने, सो त्यसरी हामीहरू म्यानेज गरेर आउँछौँ। त्यति खासै अप्ठ्यारो चाहिँ हुँदैन,
फ्रेन्चाइज टिमसँग काम गर्न कतिको सजिलो छ नेपालमा?
सजिलो छ त्यो,
पहिलेको अनुभवले के भन्छ? यसभन्दा अघिल्लो, यसभन्दा पोहोर सालको अनुभवले के भन्छ, कस्तो रहेको थियो?
एकदमै राम्रो थियो। त्यसो अब आफ्नै अब अप्ठ्यारो अलिकता हुने भने अदर जुन बाहिरको टिमहरू भयो या केही अदर कोही तिनीहरूसँग अप्ठ्यारो हुने त अब आफ्नै आफ्नै छ है, आफ्नै आफ्नै ठाउँ, आफ्नै सबै आफ्नै प्लेयरहरू होइन सबै। सो कि त्यसो खासै अप्ठ्यारो केही पनि छैन, एकदम राम्रो फिल हुन्छ, एकदमै राम्रो लाग्छ उनीहरूको लागि सेवा गर्नु, आफ्नो ठाउँको लागि, आफ्नो टिमहरूको लागि।
अन्त्यमा नेपाली खेलाडीहरूलाई एकजना फिजियोका हिसाबले र त्यसको डक्टरका हिसाबले तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
त्यही म अब के सुझाव दिने, अब त्यही हो मैले भने सबैलाई आफ्नो पार्ट थाहा छ, जस्तै पनि अब त्यही हो, प्रपर हाम्रो खानामा ध्यान दिने, प्रपर एक्सर्साइजहरूमा ध्यान दिने, सानो सानो इन्जुरी छ भने तुरन्तै आफ्नो डक्टरहरूसित कन्सल्ट गरिहाल्ने, त्यसलाई जबरजस्ती पुस नगर्ने होइन। सो त्यो अझै अगाडि फ्युचरमा गएर प्रब्लम हुनसक्छ, त्यसले गर्दा त्यही हो। बाँकी त अब सबलाई थाहै छ उनीहरूलाई आफ्नो पार्ट।
हस्, thank you समय दिनुभयो तपाईँलाई।
Thank you, thank you.